नमस्कार, नेपाल लाइभ ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म DB Khadka. Nepal communist party Nekapa Prachanda Madhav समूहले मङ्गलबार देशभरि नै शक्ति प्रदर्शन गर्यो। राजधानीमा भएको शक्ति प्रदर्शन भृकुटी मण्डपकै छेउको प्रदर्शनी मार्गमा थियो। आफैले मत दिएर प्रधानमन्त्री बनाएका केपी शर्मा ओली विरुद्ध नेकपा कार्यकर्ताले असन्तुष्टि प्रदर्शन गरे। मञ्चमा उभिएर बोल्ने मौका पाएका शीर्ष नेताहरूले वक्तव्यमा प्रधानमन्त्री ओलीको स्वभाव, प्रवृत्ति र चरित्र प्रदर्शन गरे। प्रधानमन्त्री ओलीसँग लामो छोटो सङ्गत गरेका ती नेताहरूले उनी तानाशाही, ढाँटछल गर्ने, व्यक्ति केन्द्रित, सहअस्तित्व नस्वीकार्ने स्वभावको रहेको अनुभूतिसहितका आरोप लगाए। प्रतिनिधि सभा विघटनपछि उनको त्यो चरित्र सार्वजनिक भएको कुरा उनीहरूको भनाइको सार थियो। बैलगाडा बिम्ब। झन्डै 2/3 नजिक मत ल्याएर गणतन्त्र नेपालका प्रधानमन्त्री बनेका ओलीको एउटा भनाई उनको चरित्रको बिम्ब बनेको छ। तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएपछि गणतन्त्रको माग राख्दै केही नेता सडक सङ्घर्षमा थिए भने माओवादीले यही विषयलाई एजेन्डा बनाएर जनयुद्ध गरिरहेको थियो। यही सन्दर्भमा उनले प्रतिक्रिया दिँदै भनेका थिए, यस आन्दोलनबाट गणतन्त्रमा पुग्छौँ भन्ने कुरा बैलगाडा चढेर अमेरिका जानु जस्तै हो। त्यही आन्दोलनमा नेपाली जनताको सहभागिताले देश गणतन्त्रमा पुग्यो। उनको अदूरदर्शी यो दृष्टिको कोणले अहिले पनि ओलीलाई घोचिरहन्छ। मङ्गलबार प्रदर्शनी मार्गमा ओलीसँग वर्षौं एउटै पार्टीमा रहेर सहकार्य गरेका माधव नेपाल र 3 वर्ष अघिदेखि एकसाथ रहेका पुष्पकमल दाहाल प्रचण्डले बैलगाडा बिम्बको उपयोग गरे। संसद विघटन गरेर प्रतिगमनतर्फ उन्मुख भएको विषयमा जोड दिन ओलीको त्यो बोली बलियो हतियार भयो। प्रचण्डले गणतन्त्रमा लतारिएर आएको बताउँदै उनको खास सिद्धान्त बैलगाडा भएको कटाक्ष गरे। उहाँको सिद्धान्त बैलगाडा होइन भन्ने मलाई थाहा थियो। उहाँ सङ्घीयता र धर्मनिरपेक्षताको विरोधी हो भन्ने मलाई थाहा थियो। आम नागरिकलाई पनि थाहा थियो, तर उहाँले आँधीहुरी आएकाले मैले मानिदिएँ भन्नुभयो। मैले त्यसलाई विश्वास गरेँ, तर घटनाक्रमले पुष्टि गर्यो उहाँ बैलगाडा नै हुनुहुन्छ। ओलीमाथि प्रचण्डको प्रहार थियो। यसैगरी माधव नेपालले ओलीलाई गणतन्त्र, सङ्घीयता र संविधानको माया नै नभएको बताए। यो जन्माउन थालिएको आन्दोलनको समयमा उल्टै बैलगाडा चढेर अमेरिका जान नसकिने भन्दै आफूहरूलाई खिसीटिउरी गरेको उनको भनाइ थियो। तानाशाही गुट बालुवाटार। प्रदर्शनी मार्गमा आयोजित नेकपाको प्रचण्ड नेपाल पक्षका नेताको विरोध सभामा सबै वक्ताले ओलीमा तानाशाही चरित्र रहेको उजागर गर्न धेरै समय खर्चिए। अध्यक्षद्वय प्रचण्ड र नेपालले मात्रै होइन, वरिष्ठ नेता झलनाथ खनाल, नेत्री अष्टलक्ष्मी शाक्यले आफ्नो सङ्गत र वर्तमान कदमलाई जोडेर उनमा तानाशाही प्रवृत्ति रहेको बताए। अध्यक्ष प्रचण्डले ओली निरङ्कुश तानाशाह भएको र उनले देशलाई भट्खालोमा हाल्ने पुष्टि भएको बताए। उनले भने, पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो, यसमा म क्षमा माग्छु। यस्तै यो समूहका अर्का अध्यक्ष माधव नेपालले ओलीले निरङ्कुशताको बाटो समातेको आरोप लगाउँदै ओली एन्ड कम्पनीको आयु सकिएको बताए। निरङ्कुशताको बाटो समातेको ओली एन्ड कम्पनीको आयु अब सकियो। विरोध सभामा उनले भने, उहाँमा स्वेच्छाचारी ढङ्गले चल्ने बानी छ, उहाँमा व्यक्तिवाद, निरङ्कुशता, गुटवादी हाबी छ। केपी ओलीलाई गणतन्त्रको माया छैन। ओलीले चालेको कदम प्रतिगामी भएकाले स्वीकार गर्नै नसकिने नेपालको भनाइ छ। उनले यो संविधान विरोधी कदम भएकाले सङ्घर्ष गर्नुपर्ने अवस्था आएको बताए। वरिष्ठ नेता खनालले सत्ताधारी नेकपालाई बालुवाटारमा नेकपाको तानाशाही गुटको संज्ञा दिए। उनले भने, कमरेडहरू बालुवाटारमा बस्ने गुट तानाशाहीको गुट मात्रै हो। यसैगरी अष्टलक्ष्मी शाक्यले ओलीले सङ्घीय गणतन्त्रमाथि धावा बोलेपछि सङ्घर्षको मैदानमा उत्रिनु परेको बताइन्। उनको टिप्पणी थियो, हामीले मानेका केपी ओली कमरेड बन्नु भएन, निरङ्कुश शासक बन्नुभयो, स्वेच्छाचारी शासक बन्नुभयो, सामन्ती शासक बन्नुभयो, सर्वसत्तावादी शासक बन्नुभयो। कमरेड केपी ओली होइन, सर्वसत्तावादी शासक विरुद्ध सङ्घर्षमा लाग्नु परेको छ। विधि पद्धतिभन्दा पर ओली। प्रधानमन्त्री ओलीको विधि पद्धतिसँग गोरु बेचेको पनि साइनो नभएको भन्ने विषयलाई स्थापित गर्न प्रचण्ड नेपाल पक्षले आरोप मिश्रित शब्दका थुप्रो मात्रै लगाएनन्, आफ्नै केही अनुभव, अनुभूति र प्रसङ्ग सुनाए। विरोध कार्यक्रममा ओलीलाई पार्टी अनुशासन, छलफल र बैठक लगायतको कुराको कुनै मतलब नभएको भन्ने विषयमा सबै वक्ताले प्रशस्त समय लिए। प्रचण्डले बैठक भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सातो जाने गरेको बताए। बैठक भनेपछि उहाँको सातो जान्थ्यो, बैठक बोलाइए पनि उहाँले बोल्ने अवसर नै दिनुहुन्न थियो। उनले भने, उहाँको क्रूर भावना थियो, जनविरोधी भावना थियो। सचिवालय कमिटी र स्थायी कमिटीको बैठकमा सहभागी नभएर अरू नै काम गर्ने गरेको समेत प्रचण्डको आरोप थियो। उनले प्रदर्शनमा पुगेका कार्यकर्तालाई प्रतिनिधि सभा विघटन गर्ने दिनको घटना स्मरण गरे। त्यसअघि पनि बैठक बोलाउन गरेको आनाकानी सम्झाए। यसैगरी नेपालले पनि ओली छलफल तथा बैठकको मतलब नै नगरी स्वेच्छाचारी ढङ्गमा चल्ने गरेको आरोप लगाए। केपी ओलीमा पार्टीमा कुनै सहमतिसँग मतलब छैन, पार्टीमा निर्णयसँग मतलब छैन। नेपालले भने उहाँ पार्टी अनुशासन, बैठक र छलफलसँग कुनै मतलब नै नराखी स्वेच्छाचारी ढङ्गले चल्न चाहनुहुन्छ। प्रधानमन्त्री केपी ओलीमा कम्युनिस्टमा हुनुपर्ने गुण नै नभएको कुरा उनले उच्च स्वरमा प्रस्तुत गरे। उहाँ कम्युनिस्ट त परको कुरा, सामान्य लोकतन्त्रवादी जस्तो पनि हुनु भएन। पार्टी अनुशासन विधि पद्धति भनेको के हो? केपी ओलीलाई पार्टीसँग मतलब छैन, सल्लाहमा चल्ने र सामूहिकतामा चल्ने प्रवृत्ति छैन। उनमा गुटवादी प्रवृत्ति छ, गुटवादी भावना छ, बदलाको भावना छ। संविधानमाथि कु भएकोमा जोड। प्रतिनिधि सभा विघटनको विषय अदालतमा पुगेको छ। अदालतले न्याय दिने अर्धविश्वास आन्दोलनरत नेकपाका अध्यक्ष प्रचण्डमा छ। उनले अदालतप्रति भरोसा छ भन्दा त्यहीँ जे पनि हुन सक्छ जस्तो लवजमा बोलेका छन्। उनले भने अदालतप्रति हाम्रो भरोसा छ, अदालतप्रति सम्मान छ, सम्मान बाहेक अरू केही गर्न सकिँदैन। प्रतिनिधि सभा विघटन। प्रतिनिधि सभा विघटन संविधानमाथिको कु भएको उनीहरूले बताएका छन्। अध्यक्ष प्रचण्डले केपी ओलीले संविधानमाथि बलात्कार गरेको तहको भाषा समेत प्रयोग गरे। उनको जोड थियो केपी ओलीले लोकतन्त्रमाथि घात गरे, आफैले बनाएको संविधानको उनले बलात्कार गरे। जबसम्म ओलीले मैले अपराध गरे भन्ने छैनन् तबसम्म आन्दोलन जारी रहने उनले बताए। नेत्री शाक्यको भावना पनि अध्यक्ष प्रचण्डसँग मिल्दोजुल्दो नै थियो। सङ्घीय गणतन्त्रमाथि र चल्दै गरेको संसदमाथि केपी ओलीले धावा बोलेका छन्। संविधानमाथि कु गरेका छन्, जनताको अधिकार खोस्ने दुस्साहस गरेका छन्। शाक्यले भनिन्, जनताले अधिकार खोस्न राजाले त सकेनन्, केपी ओली र उसको शक्तिले खोस्न सक्दैन भन्ने आज प्रमाणित गरेको छ। नेता खनालले समाजवादको दिशातिर अघि बढ्ने प्रतिबद्धतालाई दिएको भोटलाई ओलीले दुरुपयोग गरेर संविधानमाथि नै हमला गरेको आरोप लगाए। केपी ओलीको यो कदम संविधान र लोकतन्त्रमाथि हमला हो, नेपाली जनताले यसलाई सहन गर्न सक्दैनन्, उनले भने। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री ओलीले संसद विघटन गरेर संवैधानिक, अलोकतान्त्रिक र प्रतिगमन कदम चालेको उल्लेख गरे। ओली गोटी बनेको आरोप। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले आफ्नै विवेकले यो तहको कदम नचालेको बताए। उनी कसैको गोटी बनेको आरोप उनको थियो। केपी ओलीलाई कसैले गोटी बनाएको छ, मलाई त्यस्तै लाग्छ, उनी गोटी भएका हुन्, प्रचण्डले भने। वैशाखपछि उनी प्रधानमन्त्री पनि नरहने दाबी प्रचण्डले गरेका छन्। उनको भनाइ छ, नेपालको राजनैतिक इतिहासबाट उनको पत्ता साफ हुनेवाला छ। उनले संसद विघटन गरेर कलङ्कको टीका लगाएको पनि बताए। सदन भङ्ग भएको छैन, केपी ओलीको सरकार मात्रै भङ्ग भएको हो। उनले यस्तो कदम चालेर कलङ्कको टीका लगाएका छन्, त्यो टीका कहिल्यै मेटिने छैन, प्रचण्डले भने। दर्शकवृन्द, आजलाई नेपाल लाइभ ब्रिफिङ यति नै। आगामी दिनमा पनि यस्तै ब्रिफिङका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।